इलाम 2 को उपचुनाव सकिए लगत्तै सत्तारूढ पाँच दलीय गठबन्धन फुट्ने आकलन सुरु भएको छ। सत्ता गठबन्धनभित्र देखिएको किचलोले गठबन्धन फुट्ने आकलन गर्न थालिएको हो। सत्तारूढ गठबन्धनभित्रको निर्णायक दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको विवाद प्रमुख कारण बनेको छ। प्रचण्ड सरकारमा निर्णायक हैसियतमा रहेको नेकपा एसले सत्ता बार्गेनिङ पावर बढाउँदा दबावमा ओली पर्ने गरेका छन्। ओलीले नेकपा एसले ठूलो भाग खोजेको भनेर भाषण दिँदा नेपाल झन आक्रामक बनेका छन्। सुदूरपश्चिम प्रदेशमा त नेपालले ओलीलाई साइजमै ल्याएर छाडेका छन्। यस्तै गृहमन्त्री रवि लामिछाने सहकारी घोटाला प्रकरणमा मुछिँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नैतिक सङ्कट पैदा भएको छ। प्रदेश सरकार गठनमा समेत सत्तारूढ दलहरूबीच सहमतिको वातावरण बनिसकेको छैन। नेकपा एसका अध्यक्ष नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गोप्य भेटवार्ता गरेर अर्को समीकरण बनाउन लागि परेको विश्लेषण भइरहेको छ। नेकपा एसका नेताहरू हाकाहाकी सरकार ढाल्ने चेतावनी दिँदै हिँडिरहेका छन्।
आरोप लागिसकेको मन्त्रीले आफू बाहिर हटेर त्यो आरोप हो होइन क्लियर गरेर आफूलाई चोखिने अवसर पाउने हो। र यो जबरजस्ती हो, जबरजस्ती बस्न खोज्नु भने चाहिँ त्यहाँ कुछ बदमासी छ भनेर शङ्का गर्ने ठाउँ छ।
समिति गठन भयो भने दाल में कुछ काला है।
त्यसो हुनाले उनले आफूलाई चोखो ठान्छन्, मैले कमजोरी गरेका छैन भन्ने ठान्छन् भने उनले चाहिँ ल ठिक छ, म तयार छु भन्न पर्छ।
तयार छु।
सत्तारूढ गठबन्धनभित्र देखिएको किचलोले सबैभन्दा ठूलो पीर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई परेको छ। अहिलेको सत्ता गठबन्धन कुनै न कुनै रूपमा टुट्यो भने आफ्नो सत्ता राजनीतिक सङ्कटमा पर्ने उनको भान छ। किनकि पटक पटकको धोकाधडीले अहिलेको सरकार अल्पमतमा पर्यो भने उनलाई काङ्ग्रेस र एमाले दुवैले साथ नदिन सक्छन्। यसो भयो भने प्रधानमन्त्री प्रचण्ड न घरका न घाटका हुने पक्का छ। त्यही मेसोलाई थाहा पाएका प्रचण्डले एमाले अध्यक्ष ओलीलाई दिनहुँ जसो कार्यकक्षमा बोलाएर वान टु वान भेटवार्ता गरिरहेका छन्। ओली प्रचण्डको एक्ला एक्लै भेटले माधव बेखुसी देखिनु अर्को कारण हो। अर्कोतर्फ गठबन्धनभित्र माधवले धोका दिने संकेत पाएको एमाले कुनै पनि राजनैतिक दलसँग संवाद खुल्ला राख्ने निर्णय गरेको छ। यसको मतलब एमाले काङ्ग्रेससँग सत्ता सहकार्यका लागि अघि बढ्न चाहन्छ।
किनकि हाम्रो चिन्ता मुलुकप्रति हो, जनताप्रति हो, राष्ट्रको भविष्यप्रति हो भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा भन्दै आएका छौँ। त्यही कुरामा जोड दिन चाहन्छौँ। कङ्ग्रेससँग त हामीले स्वाभाविक रूपमा चाहिँ जति बेला मुलुकमा लोकतन्त्रमाथि सङ्कट आउँछ, त्यति बेला परिवर्तनमाथि सङ्कट आउँछ, त्यति बेला मिलेर काम गर्नुपर्दछ भन्ने मान्यता राख्दै आएका छौँ।
प्रधानमन्त्री प्रचण्डले दुई ठूला दल मिलेर सरकार गठन गर्न नसक्ने विश्वास लिएका भए पनि पछिल्लो राजनैतिक घटनाक्रमले काङ्ग्रेस एमाले आवश्यक परेको खण्डमा सहकार्यका लागि पछि नहट्ने बुझ्न कठिन छैन। सत्ता वियोगमा रहेको काङ्ग्रेसले खुल्लमखुल्ला एमालेसँग सत्ता सहकार्य गरेर सरकार बनाउन तयार रहेको बताउँदै आएका छन्। एमाले नेताहरू समेत राजनीतिक मुद्दामा एक हुन सक्ने भन्दै ग्रीन सिग्नल दिन थालेका छन्।
कतिपय इस्युहरूमा, संविधानसँग सम्बन्धित इस्युहरूमा, शासकीय स्वरूपका इस्युहरूमा, हैन, तपाईको अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका इस्युहरूमा, देशको समृद्धि विकाससँग सम्बन्धित इस्युहरूमा, तपाईको चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रण जस्ता इस्युहरूमा, रोजगारी वृद्धिसँग सम्बन्धित इस्युहरूमा दलहरूको बीचमा छलफल हुन सक्छ। छलफलै हुँदैन भन्ने हुँदैन, तर यस्तो चिजहरूमा एउटा राष्ट्रिय मत बनाउन, सबैको एकमत बनाऊ भन्ने कुराहरूमा छलफल चाहिँ हुन सक्छ।
यसअघिको गठबन्धनमा काङ्ग्रेसले मन्त्री फेर्न नमानेको विषयलाई प्रमुख मुद्दा बनाएर एमाले सहितको सत्ता समीकरण बनाएका प्रधानमन्त्री प्रचण्डलाई यतिबेला भने ठ्याक्कै त्यही सङ्कट आइपरेको हो। गृहमन्त्री लामिछाने प्रकरणले दबाव थेक्न नसक्दा संसद अधिवेशन नै अन्त्य गर्नु परेको छ। काङ्ग्रेस सहितको सरकारमा बहालवाला मन्त्री झण्डा हल्लाउँदै अख्तियार पुगेको प्रसङ्ग बाहेक गठबन्धन फुट्ने अन्य कुनै कारण उनले देखाउन सकेका थिएनन्। अहिलेको गठबन्धनमा समेत उही रोग बल्झिन थालेपछि प्रचण्डलाई दबाव बढेको हो। त्यसो त प्रधानमन्त्री प्रचण्डले अहिलेको गठबन्धनको धार छाडेर काङ्ग्रेससँग सत्ता सहकार्य गर्न तयार हुन बेर नलगाउने एक थरीको बुझाइरहेको छ। यदि यसो भयो भने सबैभन्दा ठूलो घाटा प्रधानमन्त्री प्रचण्डलाई हुने पक्का छ।